जय मसीह। आज बाइबलमा भएको एउटा व्यक्तिको बारेमा म भन्न लागिरहेको छु। लुका 19 अध्यायको 1 देखि 10 सम्म एउटा व्यक्तिको बारेमा लेखेको छ, जसको नाम हो जखायस, जक्कै पनि भन्छ जसलाई। त्यो व्यक्ति ट्याक्स कलेक्टरहरूको चिफ प्रमुख थिए, तर ऊ पदमा होचो थियो। उहाँ यरीहोवासी थिए। येशू ख्रीष्ट यरीहो प्रवेश गरेर जाँदै हुनुहुँदाखेरि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर उसलाई पनि हेर्ने मन हुन्छ। त्यो भएको हुनाले चाहिँ येशू ख्रीष्ट आउँदै गर्नुहुँदा ऊ अघि अघि कुदेर, होचो भएको कारणले भिडले उसले देख्दैन। त्यो भएको हुनाले एउटा रुख, अन्जिरको रुखमाथि चढेर येशू ख्रीष्टलाई हेर्ने इच्छा गर्छ र अन्जिरको रुखमा पर्खेर बसिरहेको छ। केही समयपछि येशू ख्रीष्ट त्यही बाटो भएर आइपुग्छ अनि जखायसलाई माथि रुखमाथि देख्नुभयो। येशू ख्रीष्टले देख्नुभएपछि चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, जखायस तुरुन्तै तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। जखायस खुसी हुन्छ, तुरुन्तै ओर्लेर आउँछ र येशू ख्रीष्टलाई उसले सत्कार गर्छ। अनि येशू ख्रीष्टलाई उसले भन्छ पनि, मेरोमा भएको सम्पत्तिको आधा भाग चाहिँ म गरिबहरूलाई दिन्छु भने जसलाई अन्यायपूर्ण जसबाट लिएको छु उनीहरूलाई म 4 गुणा फिर्ता गरिदिन्छु भनेर भन्छ। जखायसले त्यो बेला मुक्ति पाउँछ, उसले नयाँ जीवनको अनुभव गर्छ। उसले आफ्नो पाप र अधर्मबाट उसले गरेको सम्पूर्ण कामबाट उसले छुटकारा पाउँछ, उसले मुक्ति पाउँछ, ऊ स्वतन्त्र हुँदछ। त्यस्तै आज तपाईँ र मलाई पनि हाम्रो यो घमण्ड, अहमता, लालच, गरिबीको भिडले छेकिएको छ। तपाईँ र मैले केही गरिरहेको छौँ, तर त्यो भिडको कारणले कसैले हामीलाई देखेको छैन। हामीले गरेको काम हामीले मात्रै देखेको छौँ। तर हामीले पनि त्यो चाह गर्नुपर्छ कि येशू ख्रीष्टलाई हेर्नको लागि। त्यसैले तपाईँ र म येशू ख्रीष्टलाई हेर्नको लागि आत्मिकी रुखमाथि चढ्नु पर्दछ। जब हामी येशू ख्रीष्टलाई हेर्ने इच्छा गर्दछौँ, जसरी जखायसले येशू ख्रीष्टलाई हेर्नु लागि रुखमा चढेका थिए, येशू ख्रीष्टले पहिले नै जखायसलाई देख्नुभयो, त्यसरी नै येशू ख्रीष्टले हामीलाई देख्नुहुन्छ र हाम्रो हृदय परिवर्तन हुन्छ, हाम्रो पापहरू क्षमा हुनेछन्, हामीले नयाँ जीवन अनुभव गर्नेछौँ, हाम्रो जीवन परिवर्तन हुँदछ। तर तपाईँ र मैले येशू ख्रीष्टलाई हेर्ने, येशू ख्रीष्टलाई देख्ने इच्छा गर्नुपर्दछ। के आज तपाईँ र मेरो हृदय यसको लागि तृषित छ? जय मसीह।